Everyone, welcome back to my YouTube channel. New day new vlog साथ सामुन्ने हजुरहरूको सामुन्ने चाहिँ मैले भिडियो लिएर आइसकेको छु। त्यस्तो स्पेसल भिडियो त केही पनि छैन। कति भयो काठमाडौँ आएदेखि चाहिँ म काठमाडौँ आएको 15 दिन भयो होला, समथिङ 15, 16, 17 दिन भयो होला काठमाडौँ आएको उता माइत गाउँबाट होइन, तपाईँलाई थाहा छँदैछ। अनि यहाँ काठमाडौँ आएपछि चाहिँ मैले भिडियोहरू लिइराखेको छैन, किनकि बिजी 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 भयो, यता त्यता यता त्यता मिलेन, काम कुरै मिलेन। त्यही भएर हजुरहरूलाई चाहिँ मैले केही भिडियो अपडेट दिन पाएन। म चाहिँ फाइनली काठमाडौँ आइसकेको पनि थियो भनेर तपाईँहरूलाई भिडियो इन गरेको थिएँ। अनि काठमाडौँ आएपछि चाहिँ मैले त्यति भिडियो लिएको थिइनँ। अनि आज चाहिँ बाबुको छुट्टी छ साथीहरू, अनि म चाहिँ घरमै छु। आज छुट्टी भएको कारणले चाहिँ घरमै, अब पसल नजाने, पसल गयो भने बाबुले यता त्यता गरेर दुःख दिन्छ नि त, त्यही भएर चाहिँ म पसल गएन साथीहरू। अनि घरमै म के गरेर बस्छु भनेर तपाईँलाई म देखाउने नै छु। घरमा बसेको बेलामा कोही सन्चो भएन भने त सिरा गरेर सुत्ने होइन भने म यस्तै हो साथीहरू, यता त्यता यता त्यता कतिलाई त थाहा छँदैछ होइन म के गरेर बस्छु भनेर। जहिले त्यही भन्नुहुन्छ मम्मीहरूले चाहिँ, बुढीहरूले चाहिँ तेरो काम चाहिँ त्यही हुन्छ है भन्नुहुन्छ। मेरो कामै यस्तै हो, मलाई अलिकति त्यस्तै हो साथीहरू। ल साथीहरू, म चाहिँ अब के गर्दैछु भनेर म तपाईँलाई देखाउने नै छु। अहिलेलाई चाहिँ एकछिन अफ हेर्दै गर्नु होला, माया गर्नु होला, सपोर्ट गर्नु होला भन्दै अहिले एकछिन अफ सकेँ। ल साथीहरू, ल अब चाहिँ म स्टार्ट गर्दैछु है। म मेरो भरि दराजबाट के भन्नु, भरि ल्याङफ्याङ दराजबाट चाहिँ म अब चिटिक्क मिलाउन गइरहेको छु साथीहरू। किनकि जहिले बाबु स्कुल जाने बेला चाहिँ जहिले स्कुल लुगा भेट्दिनँ कि, स्कुलको ड्रेस छैन नि त, पिजी क्लासमा त ड्रेस हुन्न, अनि जहिले भेट्दैन। अनि इफ मेरो पनि भेट्दिनँ कि लुगा छैन, होइन छ, अझ यहाँ भुइँभरि पनि छ, यता ऱ्याक यता ऱ्याक सबै छ हेर्नु है साथीहरू, सबै छ, तर लाउने बेलामा एउटा गल्तीले चाहिँ केही पनि भेट्दिनँ म। हेर्नु भरिभरि छ, टाइट छ होइन, तर लुगा लाउने बेलामा चाहिँ म केही भेट्दिनँ। अनि अब जाडो लाग्यो नि त, अनि त्यही भएर अब जाडोको लुगाहरू चाहिँ जाडो लाग्यो, जाडोको लुगा चाहिँ निकालेर गर्मीको लुगाहरू चाहिँ राख्नुपर्ने हुन्छ भनेर चाहिँ मैले यहाँनिर अब यताउति मिलाउँदैछु साथीहरू। किनकि अब जाडोको गर्मीको लुगा राखेर के काम, लुगा यत्तिकै त म भेट्दिनँ झन् होइन, हो किन भन्नु साथीहरू। ल साथीहरू, म अब चाहिँ let's go मिलाउन, ओके सँगै मिलाऊँ है। बाबुले मलाई के खान्थ्यो, बाबुले मलाई के खान्थ्यो, अब मर्छु होला, अब मर्छु होला।
ल अब क्ले, मलाई क्ले खान नदेऊ ल, मलाई क्ले दिएको निलै नि पेटमा गयो। अबदेखि मम्मीलाई क्ले खान नदेऊ है। आऊ माथि सुतिसो। म खोज्दैछु। साथीहरू, मलाई चाहिँ बाबुले क्ले खानु दिएको थियो, उसले चुइगम खायो होइन, अनि क्ले खानु दिइरहेको थियो। अनि मैले चाहिँ तल मिलाइरहेको थिएँ नि त, अनि बाबुले चाहिँ मम्मी तपाईँ पनि चुइगम खाऊ भनेर दियो होइन। के बोकेर हातमा त खतरा खानु फेरि हानिदिइहाल्छ मलाई। अनि उसले चाहिँ चुइगम खायो, अनि मलाई चाहिँ क्ले खानु दियो कि, अनि मैले चाहिँ एक्टिङ गरेर अनि त्यसपछि मैले चुइगम खाइदिएँ, निलिदिएँ। अनि मैले निलिदिएँ, अनि म झन्डै मरेँ। हजुर, अनि क्ले मम्मीलाई खानु दिनुहुन्छ? अनि मम्मीलाई माया गर्नु लाग्दैन? मम्मीको माया लाग्छ कि लाग्दैन? अनि लाग्छ, किन क्ले खानु दिएको? मम्मी मरोस्। कतिखेर पिटेँ म काम गरिरहेको होइन। अनि साथीहरू, मैले चाहिँ एक्टिङ गरिदिएको क्या, मेरो हातमै छ क्ले चाहिँ, अनि खाए जस्तो गरेर म बेहोस, म मर्न लागेँ जस्तो एक्टिङ गर्दै अनि त अनि पानी लिएर खुवाइदिएँ, तपाईँले देखिहाल्नु पनि भयो होला। तर बाहिर गएर चाहिँ रुइदिरहेको फेरि भित्र आएर कमसेकम मम्मी मम्मी भनेर छेउमा आएर बोलाउनु पर्छ नि त, उता बाहिर गएर मम्मी भनेर ऊ पिलपिले आँसु झारिहाल्छ फेरि, उहाँ त पिलपिले आँसु छ नि त। हजुर, अनि चप्पल बाबुको जुत्ताले मलाई हानिदिएँ, कस्तो नाटक गर्छ भने हानिदिएँ मलाई। अनि मलाई साँच्चीकै बेहोस भयो, त्यस्तै गर्दै नि त हलचलै गर्दिनँ। अनि बाहिर गएर गर्दो रहेछ। भित्र कमसेकम तिमीलाई मेरो माया लाग्दैन? लाग्छ भने मम्मी मम्मी प्लिज उठिसो न भन्नु पर्दैन? ल साथीहरू, मेरो अझै काम बाँकी छ। मैले 10:30 बजीदेखि चलेको होला साथीहरू, बिस्तारै तपाईँहरूले देखि नै हाल्नुभयो होला। 2 बज्न आइसक्यो साथीहरू। अझै भद्रगोल छ होइन मेरो कोठामा, तपाईँलाई देखाउँछु। अझै यत्रो भद्रगोल छ, माथि बेड चाहिँ मिलाइसकेँ साथीहरू। यो चिसोमा चाहिँ एकदम चिसो हुन्छ, त्यही भएर मैले उता भित्तामा चाहिँ त्यस्तो राखेको। अस्ति बाबुलाई भित्तामा को चिसोले गर्दा होला साह्रै गाह्रो भएर चाहिँ मैले त्यो राखिदिएको। अनि अझ यस्तो भद्रगोल छ, यस्तो भद्रगोल छ, यस्तो भद्रगोल छ साथीहरू। बस्यो भने यस्तै हो साथीहरू। अनि म यो काम सकाएर चाहिँ बाबुलाई ढाडमा बोकेर सुताउनु पर्ने हुन्छ, किनकि बिहानै उठेको खै 6 बजी उठेको बाबु। ललिपप खोजिदिन्छु के म ललिपप खोजिदिँदैछु, यहाँ पर भेटाएँ मैले। ल चुइगम नफालिसो मलाई दिस्यो। अनि साथीहरू अब चाहिँ म मिलाउनु पर्ने हुन्छ। अनि खाजा खाने टाइम पनि हुन लाग्यो, बाबुलाई खाजासाजा खाएर चाहिँ अनि म सुताउँछु। म खोजिदिइहाल्छु, मलाई चुइगम ल्याइदिन्छ नि त, मम्मीको माया लाग्छ भने। ल साथीहरू, अब म यति चाहिँ छिटो छिटो सफा गर्छु, किनकि 2 3 4 5 कति छिटो दिन बित्छ थाहै हुन्न, त्यही भएर चाहिँ छिटो छिटो म काम गर्नुपर्ने हुन्छ। ल अहिलेलाई चाहिँ फेरि कन्टिन्यू सँगै सफा गरौँ है।
A few minutes later.
ल साथीहरू, फाइनली मैले चाहिँ सकिसकेको कोठाको काम सब के भन्छ नि, गर्मीको लुगा थन्काएर जाडोको लुगा सब निकालिसकेँ, अँधेरो देख्यो। अनि कस्तो थाक्यो के, 10 10:30 बजीदेखि चलेको साथीहरू। अनि मजाले चलेको चाहिँ साढे खाना खाएर अनि झन्डै 12 बजेको थियो। त्यति बेलादेखि चढेको हेर्नु साथीहरू, त्यहाँ घडी छ, अनि देख्नु याद गर्नु थाहा छ कि छैन। 2 2:30 हुन लागिसक्यो। अब चाहिँ म थाकेँ, अब चाहिँ क्लिन गरिसकेँ हेर्नु साथीहरू, क्लिन भइसक्यो। बाबु चाहिँ त्यहाँ माथि छ। अनि यहाँ माथि पनि अब अस्ति कस्तो थियो, आज यस्तो छ, याद गर्नु नै भयो होला कतिजनाले। अनि यो मुढा चाहिँ यो कुर्सी कि मेच चाहिँ तल किचनमा लानुपर्ने हुन्छ। अनि हेर्नु साथीहरू, यहाँ सब क्लिन गरिसकेँ। त्यहाँ लुगा पट्याएको चाहिँ तल लानुपर्ने हुन्छ। यो बाबुको स्कुलको ब्याग भइहाल्यो, बाबुको स्कुलको ब्याग पनि यता राख्नुपर्ने। अनि यो डिब्बाहरू चाहिँ बाबुको जुत्ताको डिब्बाहरू हो साथीहरू। माथि आगो बाल्दाखेरि डिब्बा के भन्छ नि, कार्टुनहरू पनि जलाउनै भनेर राखेको छ। अनि यो चाहिँ हिजो बाबुले लगाएको लुगाहरू सब क्लिन। अनि यो चाहिँ साथीहरू बाबुले स्पोर्ट डेमा पाएको मेडल, अब यहाँ केही लेखेको छैन, पिजी क्लासलाई त्यस्तो केही लेखेर दिँदैन होला सायद। अनि यही हो स्पोर्ट डेमा पाएको बाबुले गिफ्ट। अनि सब क्लिन भइसक्यो साथीहरू। अब भोक, ओ my God, भाँच्यो।
ल बनाइदिएँ मैले साथीहरू। मम्मी कति स्ट्रङ है लिस्यो। Thank you भनिस्यो, thank you भनिस्यो न। साथीहरू आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला भन्दै do not forget like comment share to subscribe my YouTube family. अब बिस्तारै बिस्तारै कन्टिन्यू भिडियो आउँदै गर्छ, आउँछ, चिन्ता नगर्नु होला होइन साथीहरू। अब कतिजनाले किन भिडियो आएन, तपाईँको भ्लग कहाँ गयो, कहाँ हरायो, किन यस्तो भएको भनिराख्नु भएको थियो होइन। अनि अब त्यही हो, काम विशेषता पनि होइन, कहीँ पनि गएको पनि छैन, त्यही भएको कारणले चाहिँ अब भ्लग भिडियो केही बनाउन पाएको थिइनँ। अनि आज चाहिँ घरमै बसेको हुनाले चाहिँ यसो भ्लग लिउँ, तपाईँहरूलाई पनि केही अपडेट दिउँ भनेर चाहिँ म हजुरको सामुन्ने उपस्थित भएर हजुरहरूलाई भिडियो अपडेट दिइरहेको साथीहरू। अब बिस्तारै बिस्तारै तपाईँहरूलाई म अपडेट दिने नै छु। काठमाडौँ आएको म तिहारमा गएको थिएँ, तपाईँलाई थाहा छँदैछ, तिहारमा गएको थिएँ। अहिले म काठमाडौँ आएको 15, 16, 17 दिन जति भयो साथीहरू, होइन बेसी नै भयो होला, सायद बेसी नै भयो होला, 20, 22, 20 दिन, 20-22 दिन त्यस्तै त्यस्तै भनौँ न अब साथीहरू। ल आजको भिडियो यस्तै, के कस्तो लाग्यो तपाईँलाई do not forget like comment share to subscribe साथीहरू। भन्दै आजको भिडियो यही इन गर्दैछु। तपाईँहरूलाई अब बिस्तारै बिस्तारै अपडेट ओके तपाईँहरूलाई म अब बिस्तारै बिस्तारै अपडेट टु बाई अपडेट दिने गर्नेछु। अहिलेलाई चाहिँ हामीले bye bye, love you all, miss you so much सबैजनालाई। अब भिडियो अपडेट तपाईँहरूलाई आउँदैछ, बिस्तारै बिस्तारै आउनेछ, चिन्ता नगर्नु होला, धेरै राख्नु होला मेरो भिडियो। म तपाईँहरूलाई अपडेटहरू सब दिने नै छु। अहिलेलाई चाहिँ आजको भिडियो यति नै भन्दै बाई बाई।